गत मङ्सिर 21 गतेबाट सुरु भएको जनताको संविधान जनताकै माझमा नामक राष्ट्रव्यापी अभियान निष्प्रभावी बनेको छ। संविधानले प्रत्याभूत गरेका अधिकारका व्यवस्थाबारे जनतालाई जानकारी गराउने उद्देश्यले स्थानीय विकास मन्त्रालयको समन्वयमा सुरु भएको कार्यक्रम जिल्ला जिल्लामा कोण सभामा मात्रै सीमित भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार मंगलबारसम्म 32 जिल्लामा यो अभियान सम्पन्न भएको छ। अभियान सञ्चालनका लागि स्थानीय विकास मन्त्रालयले कार्यविधि बनाएर काम गरेको छ। तराईमा आन्दोलन गरिरहेका आन्दोलनकारी दलले भने सरकारको यस्तो अभियानको विरोध गरेका छन्।
संविधान त सारा दुनियाँमा पुगिसकेको छ, मधेस बाहेक। हाम्रो पासमा संविधान लिएर आएकै छैन। अब को त्यो दस्तखत गर्नेले हामीले त्यसलाई रोक लगायो।
यता सरकारले भने आन्दोलन चलिरहेका तराईका जिल्लामा पनि यो अभियान प्रभावकारी बनेको दावी गरेको छ।
अब जिल्लामा हुने कार्यक्रमहरूको कस्तो भयो भनेर हामीले फिडब्याक लिइरहेछौँ। हाम्रो जिल्लाको एलडी साहबहरूले अनि नगरपालिकाहरूले हामीले फिडब्याक लिइरहेछौँ, उत्साहप्रद छ। तर अब केही ठाउँहरूमा जस्तै अहिलेको यो अब फ्युल क्राइसिसहरू लगायतको कुराहरूले गर्दाखेरि पनि यहाँभन्दा अझ राम्रो हुन सक्थ्यो, त्यसमा चाहिँ केही कमी भएको कि भन्ने त देखिन्छ। तर पनि हामीले जुन टार्गेट गरेका थियौँ, जसलाई लक्षित गरेका हौँ, अझै पनि हाम्रो केही दिन बाँकी छ। त्यो दिनसम्ममा पनि अझ हामीले यसलाई चाहिँ तीव्रतापूर्वक लैजान्छौँ। र अहिलेसम्मको फिडब्याकमा हामीले चाहिँ जसरी तयारी गरेर गएको हो त्यसमा चाहिँ हामीले सोचे जस्तो भएन भन्ने स्थिति चाहिँ छैन। हामी एकदमै सन्तोषजनकै हो।
संविधानका मूलभूत विशेषतालाई मैथिली, भोजपुर, थारू र अवधि भाषामा अनुवाद गरी यो अभियान चलाइएको छ। पुस 20 गतेसम्म सबै जिल्ला सदरमुकाममा मुख्य अभियान गरी हरेक गाविसमा अभियान चलाउने लक्ष्य सरकारले राखेको छ। तर कतिपय जिल्लाका सर्वसाधारणले भने यस अभियान राम्रो भए पनि आफूले संविधानबारे नबुझेको बताएका छन्।
बजारतिर त अब विभिन्न खालका मिडियाहरू छन्, रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूबाट पनि थाहा भइहाल्छ। कतिपय अब अलिकति पढे लेखेका कर्मचारी जस्ता मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई विभिन्न माध्यमबाट जानकारी हुनसक्छ। तर गाउँका सर्वसाधारणलाई त कुनै पनि माध्यमबाट जानकारी नहुन सक्छ र वास्तवमै संविधानमा के के विषयवस्तु उल्लेख रहेछ त हाम्रो लागि भन्ने कुरा त उहीँ उनीहरूकै साथमा गएर गर्दाखेरि त उनीहरूले बुझ्ने कुरा हुन्थ्यो। त्यही भएर।
खास मधेस केन्द्रित गराएर त्यहाँका जनताहरू जो आन्दोलन गरिरहेका छन् त्यो आन्दोलनको विषयलाई विशेष महत्त्व दिएर त्यहाँ गएर यो सर्वसाधारण जनतामा गएर यो संविधान यो जनताको पक्षमा छ भनेर जानु पर्थ्यो र बुझाउन सक्नु पर्थ्यो, त्यो नै उत्तम।
थारू महिलाहरूको हक अधिकार कमी छ, अहिलेसम्म पुरा गरेको छैन, पुरा गर्नु पर्यो।
अभियान सञ्चालनका लागि अर्थ मन्त्रालयले 50 लाख बजेट विनियोजन गरेको छ। 2068 सालको जनगणना अनुसार मुलुकमा साक्षर संख्या 64% छ। त्यसमध्ये लाखौं विदेशिएका छन्। त्यसभित्रै रहेका सरकारी कर्मचारी, संघ संस्थाका कर्मचारी भने संविधानबारे जानकार नै छन्। लोकतन्त्रमा जनता सुसूचित हुनु अति नै राम्रो हो। जनता सुसूचित भए, विधि विधानबारे थाहा पाए र हक अधिकारबारे सजग भए राज्य व्यवस्था सहज ढङ्गले काम हुन सक्छ। तर भूकम्पले दिएको पीडा अनि नाकाबन्दीले निसासिएका जनताको यति बेलाको आवश्यकता संविधानका व्यवस्थाभन्दा दैनिकी गुजारा मुख्य हो भन्दा अन्यथा नहोला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ हरि नेउपाने, काठमाडौँ।